अब 30-35 लाख हस्ताक्षर कसरी कहाँ के गर्नुभयो त्यो मैले जानकारी राख्ने कुरा भएन, त्यो उहाँहरूको सङ्गठनले बुझ्ने कुरा हो होइन। अब राजनीतिक प्रतिशोध गर्यो गरेन भन्ने कुरा पनि अब उहाँ रवि लामिछानेजीले आफै केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डसँग त आफै उहाँले घाँटी जोड्नु भएको हो, सबैलाई थाहा छ। केपी ओलीजी आजकल भनेर गफ दिइरहनु भएको सुन्छु म, त्यो रवि लामिछानेलाई त जागिर दिने मै हुँ, गृहमन्त्री बनाउने मै हुँ, राजनीतिमा ल्याउने मै हुँ उहाँ भनिरहनु भएको छ। अब उहाँहरूको कहाँनिर घाँटी जोडेको थियो, फेरि कहाँनिर छुट्यो, अब मैले कसरी थाहा पाउनु, त्यो त उहाँलाई नि सोध्नुहोस् होइन। अब तर अब राजनीतिक प्रतिशोधको आधारमा कुनै पनि व्यक्तिलाई व्यवहार गर्न पाइन्न भन्ने कुरा म यति कुरा चाहिँ नेपालको कानुन संविधानको प्रावधान बमोजिम म भन्न सक्छु। 11औँ महाधिवेशनमा आफ्नो अध्यक्षको पद डगमगाउँछ भनेर खेलेको खेल बाहेक यो केही पनि होइन भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग छ। मलाई त पार्टी सदस्य नै होइनस् भनेर झोले प्रधानमन्त्री र झोले अध्यक्षजीले उहाँले निर्णय गराउनु भएको छ। उहाँ त प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदमा हुनुहुन्छ नि, संवैधानिक निकायमा बाँडीचुँडी खानलाई, मन्त्री पद बाँडीचुँडी खानलाई, विश्वविद्यालय जस्तो ठाउँमा पद बाँडीचुँडी खानलाई उहाँहरू दिनदिनै बालुवाटारमा बैठक गर्ने, अनि यत्रो महत्त्वपूर्ण कुरामा उहाँहरू किन सर्वदलीय बैठक गर्नुहुन्न त? आफ्ना मान्छेलाई जोगाउनलाई जे पनि भनिदिने, अनि अरू मान्छेको केही कुरा भेट्यो भने त्यसलाई समाप्त गर्नुको लागि कानुनको दुरुपयोग गर्ने, यही हो त निरङ्कुश तन्त्र र तानाशाही तन्त्र भनेको, जुन कुरा केपी ओलीजीमा घाँटीमाथि गलाभरि देखिन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय अहिले जसरी राष्ट्रिय राजनीतिमा आउने भन्ने कुरा जुन बाहिर आएको छ, यो विषयमा के छ हजुरको धारणा, के छ यहाँको विचार?
यसलाई दुई किसिमले हेर्न सकिन्छ, एउटा संवैधानिक र कानुनी दृष्टिकोणबाट, अर्को राजनीतिक दृष्टिकोणबाट। संवैधानिक र कानुनी दृष्टिकोणबाट हेर्ने हो भने राष्ट्रपति या पूर्व उपराष्ट्रपति कसैलाई पनि संविधान र कानुनले सक्रिय राजनीतिमा आउनलाई रोक्दैन। अब जहाँसम्म राजनीतिक कुरा छ, म विगतमा संविधान निर्माणमा पनि सक्रिय त्यस मसौदा समितिको सदस्यको हैसियतले मलाई राम्रो के सम्झना छ भने त्यति बेला नेपालका कुनै पनि नेताहरूले राष्ट्रपति उपराष्ट्रपति सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने प्रसङ्ग कोट्याउँदा पनि कोट्याएन। अब अहिले जुन विद्यादेवी भण्डारीजीले सक्रिय राजनीतिमा आउने भनेर एमाले भित्र उहाँले कुरा गर्नुभयो र एक वर्ष अगाडि उहाँले सदस्यता नवीकरण गर्नुभयो, यदि अहिलेको वर्तमान एमालेका अध्यक्ष केपी ओलीजी या अरू जुनसुकै नेताहरू हुन् या बालुवाटारमा उहाँसँग वार्ता गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी हुनुहोस्, त उहाँहरूले एक वर्ष अगाडि छलफल गर्नु पर्थ्यो नि। एक दोस्रो कुरा, जब नन्दबहादुर पुनजी नेकपा माओवादी केन्द्रको सक्रिय राजनीतिमा जानुभयो र उहाँले महत्त्वपूर्ण जिम्मेवारी पनि लिनुभयो, त्यति बेला छलफल गर्नु पर्थ्यो नि। यो त्यसैले के देखिन्छ भन्दाखेरि साँच्चीकै उहाँले भित्र हृदयबाट राष्ट्रपति र उपराष्ट्रपति जस्तो पदमा गइसकेको व्यक्तिले अब सक्रिय राजनीतिमा किन आउने, त्यसलाई हामी त्योभन्दा माथि राखौँ भन्ने उहाँहरूको धारणा भएको भए संविधान बनाउने बेला कुरा गर्नु पर्थ्यो। ल त्यति बेला त भएन। जब उहाँहरू दुवैजनाले राजनीतिमा जान्छौँ भन्नुभयो, विद्यादेवी भण्डारीजीले त एक वर्ष अगाडि सदस्यता नवीकरणै गर्नुभयो त, त्यो कुरा केपी ओलीजीलाई थाहा हुँदैन थियो, थाहा भएन भनेर हामी पत्याउँछौँ। त्यसैले अहिले जुन उहाँहरूले चाहिँ उहाँलाई रोक्नुको लागि एमाले भित्र जे काम गरिरहनु भएको छ, मलाई लाग्छ यो शुद्ध केपी ओलीजीले 11औँ महाधिवेशनमा आफ्नो अध्यक्षको पद डगमगाउँछ भनेर खेलेको खेल बाहेक यो केही पनि होइन भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग छ।
जस्तो डाक्टर साहब, पूर्व राष्ट्रपति राष्ट्रिय राजनीतिमा आउनु पर्छ कि पर्दैन, तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ?
अब हेर्नुहोस्, अहिले जुन मैले यसमा व्यक्तिगत धारणा राखेर के अर्थ छैन, किनभने अब राजनीतिमा यदि पूर्व राष्ट्रपति र उपराष्ट्रपति नआउने हो भने संविधान संशोधन गर्नु पर्यो, त्यहाँ लेख्नु पर्यो नि त। जहाँ राष्ट्रपति र पूर्व राष्ट्रपतिको प्रावधान छ त्यहाँ सबैले सर्वदलीय बैठक गरेर अब राष्ट्रपति र पूर्व राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा नआउने प्रावधान त त्यहाँ राख्नु पर्यो। अब मैले भनेर के हुन्छ र, अहिले मलाई त पार्टी सदस्य नै होइनस् भनेर झोले प्रधानमन्त्री र झोले अध्यक्षजीले उहाँले निर्णय गराउनु भएको छ। मैले झोले उहाँलाई अपमान गरे होइन है, उहाँले भन्नुभएको छ मलाई झोले खुब मनपर्छ भन भन्नुभएको छ, त्यसैले झोले प्रधानमन्त्रीले भन्नु पर्यो एउटा।
हो।
दोस्रो कुरा, यदि साँच्चीकै उहाँहरूले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिले अब सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने उहाँहरूको साँच्चीकै धारणा हो र केपी ओलीजीको धारणा हो भने त उहाँले सर्वदलीय बैठक किन नगरेको त? उहाँ त प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण पदमा हुनुहुन्छ नि, संवैधानिक निकायमा बाँडीचुँडी खानलाई, मन्त्री पद बाँडीचुँडी खानलाई, विश्वविद्यालय जस्तो ठाउँमा पद बाँडीचुँडी खानलाई उहाँहरू दिनदिनै बालुवाटारमा बैठक गर्ने, अनि यत्रो महत्त्वपूर्ण कुरामा उहाँहरू किन सर्वदलीय बैठक गर्नुहुन्न त? यसबाट के देखिन्छ भने उहाँहरूको आशय ठिक छैन भन्ने कुरा देखिन्छ। अब जहाँसम्म मेरो कुरा छ, अब अहिले मैले भनेर हुने भए म फ्याट्ट अहिले तपाईँहरूलाई भनिदिन्थेँ, त्यो मैले भनेर हुने कुरा त छैन, मेरो त कुरै छोडिदिनुहोस् न।
अहिले प्रतिनिधि सभाका सदस्यले भनेर पनि हुँदैन। अहिले त दलीय राजनीति कस्तो भएको छ भने दलतन्त्र भएको छ नेपालमा। यो गणतन्त्र भएर जो संविधान कानुन विधिबाट चल्ने भन्दा पनि केही सीमित व्यक्तिहरूलाई जे मन लाग्यो त्यही निर्णय हुने गरेको छ।
जस्तो डाक्टर साहब,
त्यसैले गर्दा उहाँहरूले भन्नु पर्यो कि पूर्व राष्ट्रपति उपराष्ट्रपतिले साँच्चीकै भाग नलिने हो भने सर्वदलीय बैठक गरेर यति यति कारणले भनेर यो भाग लिनु हुँदैन, अब सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर यो शासन चलाउने दलका ठुला शीर्ष नेताहरू, प्रधानमन्त्री हुने व्यक्ति उहाँहरूले भन्नु पर्यो नि।
जस्तो डाक्टर साहब, यो यसभन्दा अगाडि जसरी 70 वर्ष हदम्याद पनि हटाइयो, 2 वर्ष कार्यकालवाला पनि हटाइयो होइन, अहिले जसरी पूर्व राष्ट्रपतिलाई राष्ट्रिय राजनीतिमा आउनुको लागि जसरी सदस्यता नवीकरण गर्न नदिने जुन खेल भइरहेको छ, यो चाहिँ सिधा सिधा भन्नुपर्दा आफ्नो अध्यक्ष पद जाला भन्ने डर नै हो भन्ने बुझ्न सकिन्छ कि के छ डाक्टर साहब?
त्यही हो, त्यो त प्रमाणित छ, त्यो त प्रश्नै छ नि। जहाँसम्म तपाईँले 70 वर्ष उमेरको हदको कुरा गर्नुभयो, केपी ओलीजीले नेकपा एमालेको जनकपुरमा आयोजित 7औं राष्ट्रिय महाधिवेशनमा बहुपदीय प्रणाली, पार्टीभित्रको प्रजातान्त्रिकरण, जसमा अघि तपाईँले भनेको कुरा उठाउनु भएको थियो, उहाँकै संयोजकत्वमा कार्यदल बन्यो। त्यो कार्यदलको प्रतिवेदन 8औं महाधिवेशनमा प्रस्तुत भयो। त्यो आफै संयोजक भएर 70 वर्षको उमेर हद राख्ने ओलीजी नै हुनुहुन्थ्यो। अनि अहिले त्यसलाई चाहिँ महाधिवेशनले पारित गरेका कुरालाई उहाँले निलम्बन भयो भनिदिनु भयो। हामी सबैलाई थाहा छ महाधिवेशनले पारित गरेका कुरा केन्द्रीय कमिटीले निलम्बन गर्न सक्छ? अब यसबाट के छर्लङ्ग भयो भन्दाखेरि त्यति बेला उहाँलाई अरूलाई हटाएर आफू छिटो अध्यक्ष हुनु परेको रहेछ, अहिले नयाँ आउनेलाई अध्यक्ष हुनु नदिएर आफू अकन्टक हुनु परेको रहेछ। हुन त उहाँले लुगाउनु भएको छैन त्यो कुरा। एउटा अन्तर्वार्तामा उहाँले के भन्नुभयो भने पशुपतिनाथ र देवताले नबोलाएसम्म म यो पदमा बसिरहन्छु भन्नुभयो। अब यस्ता पदको लागि अतृप्त कहिले नपुग्ने व्यक्तिहरू हाम्रो देशमा भएको हुनाले त आज यो भाँडोभैलो भइरहेछ त। नभए विधिको प्रणालीबाट चल्ने भए, प्रतिस्पर्धाको राजनीतिलाई भित्र हृदयबाट मान्ने भए सायद जनताको भावना अनुसार हामी परिवर्तनको दिशामा पनि जान्थ्यौँ। जनता र खास गरी युवा पुस्तामा यस्तो प्रकारको हताशा निराशा आउँदैन थियो पनि होला।
जसरी डाक्टर साहब, मदन भण्डारीले दिएको एउटा नारा, जबजको नारा लिएर एमाले पटक पटक चुनावमा जाने, चुनाव जित्ने, मन्त्री प्रधानमन्त्री बन्ने र मदन भण्डारीकै पत्नीलाई चाहिँ राष्ट्रिय राजनीतिमा अथवा एमालेमा आउन नदिने, यो मिल्छ र डाक्टर साहब? के लाग्छ यहाँलाई?
यो विडम्बना हो। जति बेला मदन भण्डारीले एमालेको 5औं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवाद छोटकरीमा जबजको कार्यक्रमलाई अगाडि ल्याउनु भयो, त्यसमा 14वटा विशेषता थिए। तीमध्ये एउटा विशेषता प्रतिस्पर्धाको राजनीति मान्ने, देश चलाउनेले जनताबाट अनुमोदित हुनुपर्ने, पार्टी चलाउनेले कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने, अर्थात् स्वच्छ प्रतिस्पर्धाबाट सबैले चुन्ने र चुनिन पाउने अधिकार भनेर जनताको बहुदलीय जनवादमा लेखेको थियो। अब अहिले त बोल्यो कि त्यसलाई पार्टीबाट निकालिदिने,
हो
यो अनियमित भयो, यो गलत प्रवृत्ति भयो भनेर डाक्टर बिन्दा पाण्डेले कुरा गर्दा, उषा तिमिल्सिनाले गर्दा निलम्बन गरिदिने, भीम रावलले राष्ट्रिय स्वाधीनताको कुरा गर्दा पार्टी सदस्यबाट खारिज गरिदिने, अरू कोही जसले बोल्यो भने बोल्न नपाइने। त्यसैले मैले के भनेको छु भने अब जनताको बहुदलीय जनवाद होइन, जब जब होइन, हबज भयो। हबज भनेको जन्तर त तपाईँहरूले बुझ्नु होला नि, जन्तर भनेको केटाकेटीसँग लाउने, त्यो जन्तर लाएपछि सबै केही भूत प्रेत बोक्सी जसलाई भन्थे, अब बोक्सी त छैन छन त, केही पनि लाग्दैन भनेर घाँटीमा झुन्डिने जन्तर।
हजुर,
हतप्रभ, एकदम युवाहरूलाई हतप्रभ बनाइदिने, अब निराश बनाउने, अनि ब भनेको बतासे जोसँग मिलेर पनि प्रधानमन्त्री हुनु पाउने, अनि अरूलाई देखाउनलाई जन्तर लगाउने। त्यस कारण जब जब होइन, अब हब जब भने मैले त्यसैले हो,
जसरी डाक्टर साहब यसभन्दा अगाडि जसरी मन्त्रीमण्डलका मन्त्रीहरूको जसरी अडियो काण्ड बाहिर आइयो, पछि उहाँलाई राजीनामा दिन लगाइएर त्यसपछि उहाँलाई जोगाइयो भन्ने जुन कुरा बाहिर आइरहेको छ, के राजीनामा दिएर मात्र त्यो समस्याको समाधान होला अथवा कारबाही गर्न पर्दैन भन्ने हिसाबको जुन कुरा आइरहेको छ, के लाग्छ यहाँलाई?
हुँदैन। यदि यो देशमा कानुन मान्ने हो भने भ्रष्टाचारको आरोप लागेको व्यक्ति, अनैतिक क्रियाकलाप गरेको व्यक्तिलाई पदबाट हटेपछि ल अब सिद्धो भनेर उन्मुक्ति दिने भनेको कानुनको उपहास हो। त्यस्तो व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर सम्बन्धित कानुन बमोजिम कारवाही गर्नुपर्छ। जस्तो भूमि सुधार मन्त्रीको कुरा उठेको छ, अब प्रधानमन्त्रीले गएर प्रतिनिधि सभामा के भनिदिनु भयो भने पत्रकारले लेख्दैमा कसले भन्दैमा कारवाही गर्ने, अनि खोज्ने काम कसले हामीले गरिदिनु पर्ने, अनि किन अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहियो, किन यतिका भ्रष्टाचार निवारण सम्बन्धी निकायहरू चाहिए? पत्रकार भनेको त लोकतन्त्रमा औँल्याइदिने महत्त्वपूर्ण क्षेत्र हो, राज्यको चौथो अङ्ग हो।
हो
त्यसले कुनै व्यक्तिको बारेमा गम्भीर कुरा उठाएपछि छानबिन गर्ने कर्तव्य त ती प्रधानमन्त्रीको हो नि।
हो।
हो, यस्ता खालका आफ्ना मान्छेलाई जोगाउनलाई जे पनि भनिदिने अनि अरू मान्छेको केही कुरा भेट्यो भने त्यसलाई समाप्त गर्नुको लागि कानुनको दुरुपयोग गर्ने, यही हो त निरङ्कुश तन्त्र र तानाशाही तन्त्र भनेको, जुन कुरा केपी ओलीजीमा घाँटीमाथि गलाभरि देखिन्छ।
जसरी संसदमा कुरा उठिरहन्छ, एकजना मानिसले भन्नुभयो कि ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए ओली सरकारमा जानु, यो सत्य हो लाग्छ यहाँलाई?
अब त्यो त भन्ने मान्छेलाई सोध्नुहोस् उहाँले कुन किसिमले भन्नुभयो, किनभने अरूको भनेको कुरालाई म यहाँ प्रतिरक्षा गर्न सक्दिनँ। म यति कुरा भन्न सक्छु, यसबिचमा जे जस्ता काण्डहरू भएका छन्, मन्त्रीहरूले जे जस्ता गतिविधि गरेका छन्, यो सुशासनको उपहास हो। जुन नेपाली काङ्ग्रेस र एमाले राति 12 बजे 7 बुँदे सहमति गरेर सुशासन गर्छौँ भनेको थियो, त्यसको उपहास हो। र संविधान संशोधन गर्छु भनेको थियो, कहाँ गयो त्यो संविधान संशोधन? एक वर्ष भयो। अहिले उहाँहरूको परराष्ट्र नीति कता गयो? अहिले विश्व ब्याङ्क र जापानले नेपालले लिने ऋणमा ब्याज बढाउन थाल्यो। यो परराष्ट्र नीतिको असफलता हो नि। त्यसकारण हामीले के कुरामा हेर्नुपर्छ भने कुनै पनि व्यक्तिप्रति पूर्वाग्रह राख्ने होइन, तथ्यमा जानुपर्छ, सत्य कुरा बोल्नुपर्छ। अब तथ्य र सत्यले के देखाउँछ भने यो एक वर्षको अवधिमा यो गठबन्धन सरकारमा न सुशासन रह्यो, न कानुनी मान्यता रह्यो। जस्तो गभर्नरको नियुक्ति हेर्नुहोस्, कानुन बमोजिम गभर्नरको म्याद समाप्त हुनुभन्दा एक महिना अगाडि गभर्नरको नाम सिफारिस गर्नुपर्छ। के भयो त? एक महिना अगाडि त होइन, समय घर्क्यो, अनि अन्तमा के के पो आउँछ भने के भयो? चुनाव हारेको मान्छेलाई गभर्नर बनाइदियो। मलाई व्यक्तिगत रूपमा केही पनि भन्नु छैन, तर गभर्नर जस्तो पद कति संवेदनशील छ, एउटा राजनीतिक दलको सदस्य भएर चुनाव हारेको मान्छेलाई त्यहाँ ल्याएर गभर्नर बनाउन मिल्छ र? त्यसकारण यी कुराहरू भनेका नागरिकहरूले उठाउनै पर्ने कुरा हुन्। यो व्यक्तिगत कसैकोसँगको रिस डाहाको कुरा होइन। यो देशलाई जोगाउनुको लागि, यो देशलाई सुशासनको बाटोमा हिँडाउनुको लागि, संविधान र कानुनको मर्यादा बचाउनुको लागि हामी देशभक्त नेपाली नागरिकले यी कुराहरू भन्ने हक अधिकार राख्छौँ। पत्रकारहरू त झन् यो कुरा उठाउने त्यो पेसै हो।
जस्तो डाक्टर साहब अहिले फेरि सरकार ढल्ने कुरा पनि चर्चामा आइरहेको छ, जसरी शेखर कोइरालाको असन्तुष्टि देखिएको छ पार्टीभित्रै नै, होइन, पार्टी फुटाउने कुरा पनि बाहिर आइरहेको छ। के लाग्छ यहाँलाई, सरकार ढल्ने सम्भावना कतिको देख्नुहुन्छ अब यो?
यो सरकारको निर्माण कुनै विधि, सिद्धान्त, दर्शनको आधारमा नभएर स्वार्थको आधारमा भएको हुनाले स्वार्थ बाज्ने बित्तिकै सरकार त यसै ढल्छ। तर सरकार ढल्छ कि ढल्दैन भन्ने कुरा त्यो मैले भविष्यवाणी गर्न सक्ने कुरा होइन। त्यो चाहिँ नेपाली काङ्ग्रेस र एमालेको सङ्ख्याको खेल जारी हुँदासम्म यो खेल पनि जारी रहन्छ। तर बागमती प्रदेशमा हेर्नुहोस् त, आफ्नै पार्टीको सरकारलाई आफै ढलाउने यो कस्तो तन्त्र आयो यो देशमा? यो अराजक तन्त्र हो कि होइन? त्यसरी यस्तो खेल खेल्ने व्यक्तिहरूले स्वार्थमा धक्का लाग्ने बित्तिकै त 24 घन्टामै जान्छ।
जसरी विद्यादेवी भण्डारी जसरी राष्ट्रिय राजनीतिमा आउँछु भन्दाखेरि जसरी रोक लगायो, अब के लाग्छ विद्यादेवी भण्डारीले पनि पार्टी फुटाउने देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँले?
अब मैले विद्या भण्डारीजीसँग यस विषयमा कुरा गरेको छैन, बरु यहाँहरूले समय लिएर उहाँसँग एउटा अन्तर्वार्ता लिएर सोद्धा राम्रो होला। मलाई पार्टीबाट निकाल्नुभन्दा अगाडि मेरो उहाँसँग लामै कुरा भएको थियो। त्यति बेला कुरा र अहिलेको स्थिति फरक छ। अब उहाँले के गर्नुहुन्छ भन्ने कुरा उहाँले बाहिर बोलेको कुराको आधारमा हेर्ने हो। तर उहाँले बाहिर जे बोल्नु भएको छ नि, म विधि नीति जबजको पक्षमा दृढतापूर्वक उभिन्छु उहाँले भन्नुभएको छ।
राजनीतिमा पार्टी प्रवेश गर्ने चान्स सम्भावना कतिको छ भनौँ न विद्यालयमा पार्टी।
अब दृढतापूर्वक उभियो भने त त्यो उल्लङ्घन गर्नेहरूसँग त टकराव हुने नै होला।
जसरी विद्यादेवी भण्डारीले यदि पार्टी फुटाउनु भयो भने तपाईँ जाने सम्भावना कतिको छ?
अब म यो काल्पनिक कुरा गर्दिनँ। हेर्नुहोस्, म अहिले मातृभूमि जागरण अभियान नेपाल भनेर किन उभिएको छु भने मैले जुन आधा शताब्दी जुन मैले राजनीतिक क्षेत्रमा काम गरेँ, मैले राजनीतिलाई के बुझ्छु भने यो देशको लागि हो, जनताको लागि हो, राष्ट्रको स्वाभिमान, स्वाधीनता र समृद्धिको लागि हो। यदि राष्ट्र जतासुकै जाओस् भनेर राजनीतिमा कुनै व्यक्तिले मन्त्री पद हुनु, कुनै पार्टीको शीर्ष नेता हुनुको जनतालाई के सरोकार छ? त्यसकारण अब विद्यादेवी भण्डारीजी कसरी अगाडि बढ्नुहुन्छ, उहाँले राष्ट्रको हितका कुरा कसरी अगाडि बढाउनुहुन्छ, त्यसमा भर पर्छ। यदि नेपाली काङ्ग्रेस हो, माओवादी होस्, रासोपा होस्, जुनसुकै पार्टीको व्यक्ति होस्, ती व्यक्ति देशको पक्षमा उभिन्छन् भने ती सबै मेरा मित्र हुन्।
रासोपाको हस्ताक्षर अभियानलाई कसरी हेर्नु?
अब उहाँको हस्ताक्षर जुन अभियान छ नि, अब त्यो अभियानमा जुन रवि लामिछानेजीको सन्दर्भ छ, अब उहाँको जुन अदालतमा मुद्दा चलिरहेछ, कानुनी शासन मान्ने देशमा राजनीतिक रूपमा हस्ताक्षर गर्न मिल्छ कुनै पनि व्यक्तिलाई, आस्थाको बन्दी बनायो, त्यस्तो गर्यो, कसैलाई राजकाज मुद्दामा हाल्यो भने हस्ताक्षर गर्न मिल्छ।
लास्टमा अब मातृभूमि जागरणदेखि लिएर त्यस्तो वडामा हुनुहुन्छ 1984 84 नजिकमा 84मा त आफ्नै पार्टी खोलेर
तर कुनै कानुन मिचेर आपराधिक मुद्दा लागेको अवस्थामा त्यहाँ यस्तो खालको हस्ताक्षर गर्ने कुराले के हुन्छ त भने कानुनी शासन कमजोर हुन्छ। त्यस कारण योतर्फ राष्ट्रपालले सोच्नुपर्ने हो। अब जस्तो भनौँ रवि लामिछानेजी जेल पर्दाखेरि उहाँलाई भित्र दुर्व्यवहार भयो या उहाँलाई त्यहाँ कानुन विपरीतको कुनै व्यवहार भयो भने त्यसको विरुद्ध हस्ताक्षर गर्न मिल्छ। तर अब भोलि मान्नुहोस् अदालतले गर्ने जुन निर्णय हुन्छ नि, हामी सबैले मान्दैनौँ भनिदियो भने अनि कानुन शासन खोज्नु कता जाने? म कानुनको विद्यार्थी भएको हुनाले म यो घटनालाई यसरी हेर्नुपर्छ भन्ने ठान्छु। अब 30-35 लाख हस्ताक्षर कसरी कहाँ के गर्नुभयो त्यो मैले जानकारी राख्ने कुरा भएन, त्यो उहाँहरूको सङ्गठनले बुझ्ने कुरा हो होइन। अब राजनीतिक प्रतिशोध गर्यो गरेन भन्ने कुरा पनि अब उहाँ रवि लामिछानेजीले आफै केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डसँग त आफै उहाँले घाँटी जोड्नु भएको हो, सबैलाई थाहा छ। केपी ओलीजी आजकल भनेर गफ दिइरहनु भएको सुन्छु म, त्यो रवि लामिछानेलाई त जागिर दिने मै हुँ, गृहमन्त्री बनाउने मै हुँ, राजनीतिमा ल्याउने मै हुँ उहाँ भनिरहनु भएको छ। अब उहाँहरूको कहाँनिर घाँटी जोडेको थियो, फेरि कहाँनिर छुट्यो, अब मैले कसरी थाहा पाउनु, त्यो त उहाँलाई नि सोध्नुहोस् होइन। अब तर अब राजनीतिक प्रतिशोधको आधारमा कुनै पनि व्यक्तिलाई व्यवहार गर्न पाइन्न भन्ने कुरा म यति कुरा चाहिँ नेपालको कानुन संविधानको प्रावधान बमोजिम म भन्न सक्छु। तर त्यो हो कि होइन भन्ने कुरा बरु यहाँहरू जस्तो पत्रकार साथीहरूले गहिरो गरी अनुसन्धान गरेर केपी ओलीजीसँग अन्तर्वार्ता लिएर पुष्पकमलसँग लिएर अनि उहाँहरू यसबिचमा पहिले किन लाग्नुभयो, किन विरोध गर्नुभयो, टेलिभिजनमा के के भयो त्यो खोजी गर्नु भएदेखि नि अब म पनि त्यसबाट लाभान्वित हुन्थेँ, त्यतै कुरा थाहा पाउँथेँ।
डाक्टर साहब, यो भूमि विधेयकको बारेमा चाहिँ अहिले फास्ट ट्र्याकबाट ल्याउन खोजिरहेको छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
यो त तपाईँ हामी सबै नेपालीले गम्भीर रूपमा लिनुपर्ने विषय हो। राजा महेन्द्रले देशमा भूमि सुधार लागू गरेको हामी सबैलाई थाहा छ, जसलाई कम्युनिस्टहरूले त सामन्ती भने। तपाईँलाई झापामा गाएको एउटा गीतको सम्झना दिलाउँछु। म 32 सालमा केन्द्रीय कारागारमा रहँदा केपी ओलीजीहरू राधाकृष्ण मैनालीजीसँग मेरो भेट भएको थियो। त्यहाँ एउटा गीत खुब उहाँहरूले गाएर सुनाउनु भयो हामीलाई, सामन्तलाई नगिणे सैनिकसँग नभिडे आउँदैन है जनवाद भाषण ठोकेर। उहाँहरूले गाएको गीत हामीलाई सिकाएको त्यति बेला, मलाई 32 सालको सम्झना छ होइन। अनि राजा महेन्द्रले 21 सालमा यदि कुनै व्यक्तिले हदबन्दीभन्दा बढ्ता जग्गा राख्न चाह्यो भने निजले कुनै उद्योग धन्दा गर्नुको लागि मात्रै राख्न सक्छ, तर त्यो उद्योग धन्दा यदि निजले गरेन भने त्यो जग्गा हदबन्दीभन्दा बढी भएको जग्गा सरकारको मातहतमा आउँछ भनेर कानुन छ। अनि अहिले त्यो प्रावधान किन परिवर्तन गर्नु खोजे? के नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले अब भूमि सुधार मान्दैन? अनि किसान जनताका गफ किन दिने त? म जमिनदार छु भने अब मैले 1000 बिघा जग्गा पनि कब्जा गर्न सक्ने भएँ। अनि यो कहाँको समाजवाद हो? नेपालको संविधानले यो परिकल्पना गरेको होइन। त्यसकारण भूमि सम्बन्धी ऐनलाई जसरी छिटो प्रक्रियाबाट आजै पारित गर्नुपर्छ, भोलि पारित गर्नुपर्छ भनेर केपी ओलीजी र उहाँका भूमि सुधार मन्त्री लगायतका उहाँका निकटका उहाँकै शब्दमा उहाँका झोलेहरूले जुन भनिरहनु भएको छ, यसमा पक्कै पनि यसभित्र राम्रो आशय छैन भन्ने कुरा त सर्लङ्ग भइसक्यो। र यसबाट जुन यो गिरिबन्धु टी स्टेट भन्नुहोस् या नुवाकोटको दरबारको जग्गाको कुरा गर्नुहोस् वा अहिले बालुवाटारकै जग्गाको अझै मुद्दा चलिरहेछ त्यो कुरा गरौँ, थुप्रै त्यस्ता सार्वजनिक जुन जग्गाहरू छ त्यसलाई हडप्ने दुराशय यहाँ यसको पछाडि छ भन्ने कुरा त मलाई लाग्छ लगभग त्यो प्रष्ट भयो जस्तो लाग्छ।